काठमाडौंको गोकर्णेश्वर नगरपालिका सुन्दरीजलमा टिप्परले ठक्कर दिँदा दुई दिदीबहिनीको मृत्यु भएको छ। बुधबार बिहान बुवा रोहन तामाङसँग मोटरसाइकलमा विद्यालय जाँदै गरेका 8 वर्षीय सृष्टि तामाङ र 4 वर्षीय श्रेया तामाङको टिप्परको ठक्करबाट मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको थियो। बा 4 ख 6965 नम्बरको बालुवा बोकेको टिप्परले बा 51 प 8733 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मृतकका बुवा रोहन तामाङलाई उपचारका लागि अतरखेल स्थित नेपाल मेडिकल कलेज लगिएको छ। दुर्घटनापछि टिप्पर चालक फरार भएका छन्। दुर्घटनापछि स्थानीयले दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै प्रदर्शन गरेका थिए। भिड बढ्दै गएपछि प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। घटनापछि स्थानीयले ठक्कर दिने टिप्परमा आगजनी गरेका थिए। स्थानीयले सुन्दरीजल सडक खण्डमा पनि विरोध प्रदर्शन गरे। प्रदर्शनपछि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। टिप्पर ब्याक गर्ने क्रममा मोटरसाइकललाई च्यापेको थियो। चालकले टिप्पर ब्याक गरेर बालिकाहरू मारेको स्थानीयको आरोप छ।
बाइक आएर छिरेछ, बाइक आएर छिरेर नि ड्राइभरले हेरेर होइन त्यहाँ ओर्लेर उ गरेको भए बच्चा दुइटै बच्थ्यो, फेरि ब्याक गरेर मार्ने, दुइटैको टाउको कचक्कै बनाएर मार्ने, दुइटै टायरमा परिरहेको रहेछ।
त्यस्तो अर्को गाडी मोटरसाइकलमा बच्चा बोकेर आएको स्कुल पठाउनलाई, तिनीहरूकै गाडी चाहिँ ऊ यहाँ आइसके पछाडि ऊ गाडीलाई ब्याक गर्नको लागि भने यसले ब्याक गर्दा।
ब्रेक हान्यो, यसले ब्रेक हान्यो।
पछिल्लो केही वर्ष यता देशभर टिप्पर दुर्घटना हुने क्रम बढेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्र देशभर 169 टिप्पर दुर्घटना भए। यस्तै गत आर्थिक वर्षमा 780 टिप्पर दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ। टिप्परको दुर्घटना बढ्दै जाँदा टिप्पर चलाउन प्रतिबन्ध लगाउन धेरैको माग छ। कतिपयले यसलाई टिप्पर आतंकको संज्ञा दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।